आदरणीय श्रोताहरू, हामीले गरुड पुराणको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ। धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा प्राय गरुड पुराणभन्दा हामीले प्रेतकल्प मात्र सुनिरहेको अवस्थामा यहाँ त्यति मात्र नभएर धेरै प्रसङ्ग रहेको छ। 19,000 श्लोकले युक्त भएको गरुड पुराणको प्रसङ्गको संक्षिप्त रूपमा हामी चर्चा गरिरहेका छौँ। अब सामुद्रिक शास्त्रका अनुसार स्त्री पुरुषको शुभ अशुभ लक्षण, मस्तक एवं हस्तरेखाले आयुको परिज्ञानका सम्बन्धमा पनि हामीले श्रवण गर्यौँ भने भगवान भन्नुहुन्छ, अब यही स्त्री पुरुषको शुभ अशुभै लक्षणका सम्बन्धमा गएका दिन पनि हामीले चर्चा गरेका थियौँ। यही प्रसङ्गलाई म निरन्तरता दिने अनुमति चाहन्छु। त व्यक्तिहरूको उन्नत विशाल शङ्खाकार विषम मस्तक हुँदा पुरुषमा निर्धनता र अर्धचन्द्राकार ललाट हुँदा धन सम्पन्नताले परिपूर्ण हुन्छन् भने शिवको समान आभा भएको र विशाल मस्तक भएको आचार्य व्यक्तिको पदलाई सुशोभित गर्दछन्, जसको मस्तकमा शिराहरू स्पष्ट देखिन्छन्, रेखाहरू, त्यस्ता व्यक्तिहरू पाप कर्ममा लागिरहन्छन्। उन्नत शिराले युक्त भएको स्वस्तिकाकार भएका सुन्दर ललाट हुँदा मनुष्य धनवान हुन्छ भने सानो निधार हुँदा बन्दी बनाइने योग्य हुन्छ र क्रूर कर्म गर्दछन् त्यस्ता व्यक्तिहरूले जसको सानो निधार रहेको हुन्छ। भने गोलो निधार भएको ललाट भएका कृपण हुन्छन् भने उन्नत भाल भएका व्यक्तिहरू राजा हुन्छन्। भने व्यक्तिहरूको अश्रुरहित दीनता रहित स्निग्ध रुदन मङ्गलकारी हुन्छ, अविरल अश्रुधारा बगाइरहने हुन्छ, आफ्नो दैन्य भावलाई प्रकट गर्दै रुखो रोदन सुखकारी हुन्छ भने यसरी कम्पनरहित हाँसी श्रेष्ठ मानिएको छ। आँखा चिम्लेर हाँस्ने व्यक्तिहरू पापी हुन्छन् भने बारम्बार हाँस्ने व्यक्तिहरू दुष्ट हुन्छन् र उन्मत्त हाँसो हाँस्नेहरू अनेक प्रकारका हुन्छन्। उन्मत्तको हाँसो भने 100 वर्षसम्म जीवन प्राप्त गर्ने भएका व्यक्तिहरूको मस्तकमा 3टा रेखा हुन्छ। मस्तकमा 4वटा रेखा देखियो भने त्यस्ता व्यक्तिहरू राजा हुन्छन् भने त्यसको आयु 95 वर्षसम्म रहन्छ। रेखारहित निधार छ भने 90 वर्ष जीवित हुन्छन्। विच्छिन्न रेखाले व्याप्त भएका मस्तक यदि छ भने त्यस्ता पुरुष लम्पट हुन्छन्। मस्तकमा चाहिँ केश पर्यन्त रेखाहरू छ भने मानिसको आयु 80 वर्षको भनेर बुझ्नु पर्दछ भने 5, 6 अथवा 7 रेखा हुँदा प्राणीको आयु 50 वर्ष र 7 भन्दा बढी रेखाहरू छ भने 40 वर्षको आयु मान्नु पर्दछ। मस्तकमा रेखाहरूको वक्रता र आँखीभौँसम्म यदि छ भने पुरुष 30 वर्ष र बायाँतिर वक्र हुँदा 20 वर्षको अल्प आयुका हुन्छन् भने रेखाहरू छिद्र हुँदा मानिस अल्प आयु भएको बुझ्नु पर्दछ। भने छाताको आकार शिर भएका मानिस राजा हुन्छन् भने निम्न शिर भएका धनी हुन्छन्। चेप्टो शिरले युक्त पुरुषको पिताको मृत्यु चाँडै नै हुन्छ भनेर यसरी मण्डलाकार शिर छ भने व्यक्ति गाई आदि प्राणीहरूबाट सम्पन्न हुन्छ। घडाको आकार भएको मुर्दाभाग छ भने त्यस्ता व्यक्तिहरू पापमा अभिरुचि राख्ने भएका हुन्छन् र धनहीन हुन्छन्। त्यसैगरी कालो कालो घुम्रिएको स्निग्ध एक छिद्रमा एक एक उत्पन्न आभिन्न अग्रभाग भएको, ज्यादै सानो पनि नहोस् ज्यादै ठुलो पनि नहोस्, त्यस्तो सुन्दर केश भएका व्यक्तिहरू राजा हुन्छन्। एक छिद्रमा अनेक रौँ भएको विषम स्थूलाग्र तथा कपिल वर्णको केशले युक्त पुरुषहरू निर्धन हुन्छन्। अत्यन्त कुटिल सघन एवं कालो कपाल भएका व्यक्तिहरू पनि निर्धन हुन्छन्। भने मानिसका जुन अङ्ग ज्यादै रुक्ष, शिराले व्याप्त तथा मांसरहित छ भने ती सबै अशुभ लक्षण हुन् भनेर बुझ्नु पर्दछ। यदि ती अङ्ग यसका विपरीत छन् भने त्यसलाई शुभ मान्नु पर्दछ। मानव शरीरमा 3टा अङ्ग विशाल र 3टा अङ्ग गम्भीर, 5वटा अङ्ग दीर्घ तथा सूक्ष्म, 6वटा अङ्ग उन्नत, 4 ह्रस्व एवं 7 अङ्ग रक्तवर्ण हुँदा त्यो राजा बन्दछ। भने नाभि, स्वर तथा स्वत्व स्वभाव यी 3टा गम्भीर हुनुपर्दछ। ललाट, मुख तथा वक्षस्थल विशाल छ। नेत्र कक्षाको कोख, नासिका र क्रिकाटिका अर्थात् गर्दनको उठेको भाग छ। टाउको र गर्दनको जोड जोडिएको छ र यी छवटा चिज छ भने उन्नत हुनुपर्दछ। यो यस्तो हुँदा मानिसहरू राजा हुन्छन् भने जाँघ, ग्रीवा, लिङ्ग तथा पृष्ठभाग यी चारवटा अङ्ग ह्रस्व हुनुपर्दछ। करतल, तालु, अधर र नङ यी चारवटा रक्ताभ हुनुपर्दछ, रातो हुनुपर्दछ भने नेत्रान्त भाग, आँखाको अन्तिम भाग, चरणतल, जिब्रो र दुईटै ओष्ठ यी पाँचवटा सूक्ष्म हुनुपर्दछ। यी सानो भएको राम्रो। दाँत, औँला, पर्व, नख, केश र त्वचा यी पाँचवटा अङ्ग दीर्घ हुँदा शुभकारी हुन्छ। यसरी लामो भएको दाँत, अङ्गुली, पर्व, नङ, केश। त दुईटै स्तनको मध्यभाग, दुईटै भुजाहरू, दाँत, नेत्र र नासिका पनि लामो दीर्घ हुनु शुभ मानिन्छ, ठुलो हुनु। त यसरी मानिसको लक्षण बताएर स्त्रीको लक्षण पनि बताउने क्रममा उहाँ के भन्नुहुन्छ त स्त्रीहरूको लक्षणका सम्बन्धमा? त्यसरी स्त्रीहरूको दुईटै चरण स्निग्ध, समान पदतल भएको, ताम्रवर्णको आभाले सुशोभित नङले युक्त भएको, धेरै सघन अङ्गुली भएको र उन्नत अग्रभाग भएको यस्तो स्त्रीलाई प्राप्त गरेर मानिस राजा बन्दछ भने गूढ गुल्फ प्रदेशले युक्त पद्मपत्र समान चरणतल शुभ मानिएको छ। जसको चरणतलमा पसिना आउँदैन, कोमल हुन्छ, त्यसमा मत्स्य, अङ्कुश, ध्वज, वज्र, पद्म तथा हलोको चिन्ह छ भने त्यस्ता स्त्रीहरू रानी बन्दछन्। यी लक्षणले रहित चरण भएका स्त्रीहरू दासी बन्दछन् भने स्त्रीहरूको यस्ता प्रसङ्गमा रोमरहित सुन्दर शिराविहीन गोलो गोलो जङ्घा जाँघलाई शुभ मानिन्छ। सन्धिस्थान तथा दुईटै जानु समान हुनुपर्दछ, यस्तोलाई शुभ मानिएको छ भने गजसुण्ड जस्तो, हात्तीको सुँड जस्तो रोमरहित र समान भाग भएका दुईटै उरुलाई श्रेष्ठ मानिएको छ। त्यसै गरी विस्तीर्ण मांसल, गम्भीर, विशाल तथा दक्षिणावर्त नाभि र मध्यभागमा त्रिवल्लीहरू श्रेष्ठ मानिन्छ भने स्त्रीहरूमा रोमरहित विशाल भरिएको सघन र समान भाग भएको कठोर स्तनलाई प्रदेशलाई शुभ मानिएको छ। रोमरहित शङ्खको आकार भएको सुन्दर घाँटीलाई राम्रो मानिएको छ, त्यो राम्रो हुन्छ भने अरुणाभ अधरोष्ठ भएको र वर्तुलाकार मांसल मासुले भरिएको मुखलाई श्रेष्ठ मानिएको छ। कुन्द पुष्पको समान दन्तपङ्क्ति र कोइलीको जस्तो शुभ वाणीलाई शुभ मानिएको छ भने जो सदैव दाक्षिण्य भावले परिपूर्ण रहन्छन् त्यसमा शठता हुँदैन। हाँसको समान मधुर शब्दलाई प्रयोग गरेर अरूलाई सुख प्रदान गर्दछन्, त्यस्ता स्त्रीलाई श्रेष्ठ मानिएको छ, त्यस्ता स्त्री श्रेष्ठ हुन्छन् भने स्त्रीहरूको नासिका र नासिकाको छिद्र समान हुनु राम्रो र मङ्गलदायी मानिन्छ। स्त्रीहरूको नीलकमलको समान आँखालाई राम्रो मानिएको छ। बालचन्द्र समान आँखीभौँलाई शुभ मानिएको छ, तर त्यसको चाहिँ ठुलो हुनु चाहिँ राम्रो मानिँदैन, मोटो हुनु। मस्तक अर्धचन्द्रको समान सुन्दर, समतल तथा रोमविहीनलाई शुभ मानिएको छ भने सुन्दर समान मासुले भरिएको कोमल कानलाई श्रेष्ठ मानिन्छ। स्त्रीहरूको चिल्लो निलो वर्ण भएको मृदु र घुम्रिएको केशलाई राम्रो मानिएको छ र त्यसमा सम आकार भएको शिरलाई शुभ मानिन्छ भने चरणतल अथवा करतलमा अश्व, हस्ती, श्री, वृक्ष, यूप, बाण, यव, तोमर, ध्वज, चामर, माला, पर्वत, कुण्डल, वेदी, शङ्ख, छत्र, पद्म, स्वस्तिक, रथ तथा अङ्कुश आदि चिन्ह भएका स्त्रीहरू राजवल्लभा हुन्छन्। स्त्रीहरूको मांसल मणिबन्ध भएको कमलदलको समान हातलाई शुभ मानिएको छ। स्त्रीहरूको करतलमा न ज्यादै सानो न ज्यादै ठुलो, अर्थात् त्यस्तो करतल चाहिँ राम्रो मानिएको छ। अधिक निम्न, धेरै निम्न र धेरै ठुलो उन्नत हुनु राम्रो मानिएको छ, न धेरै बढी न धेरै कम। शुभ रेखाले व्याप्त भएको करतल भएका स्त्रीहरू आजीवन सधवा भएर विभिन्न प्रकारको सुखलाई उपभोग गर्दछन् भने हातमा जुन रेखा मणिबन्धदेखि लिएर मध्यमा अङ्गुलीसम्म पुगेको हुन्छ त्यसलाई ऊर्ध्व रेखा भनिन्छ। यस्तो रेखा यदि स्त्री अथवा पुरुषको हातमा देखियो अथवा चरणतलमा रहेको छ भने त्यस्ता स्त्री अथवा पुरुष राज्य अथवा अन्य प्रकारको सुखलाई उपभोग गर्दछन्। भने कान्छी औँलाको मूलदेखि लिएर तर्जनी र मध्यमा अङ्गुलीहरूको मध्यभागसम्म रेखा यदि छ भने स्त्री अथवा पुरुषको आयु 100 वर्षको भनेर बुझ्नु पर्दछ। भने यदि यी औँलाहरूको बीचसम्म आएको रेखाको परिमाणले त्यसको अपेक्षा कम हुन्छ र त्यसको अनुपातमा मानिसको आयु पनि कम भनेर बुझ्नु पर्दछ, कम हुन्छ। अङ्गुष्ठमूलक रेखा हुँदाखेरि स्त्री अथवा पुरुष धेरै पुत्र अथवा छोरी प्राप्त गर्दछन् र स्थान स्थानमा आयु रेखाको छिन्न भिन्न यदि छ भने मानिसको आयु अल्प नै हुन्छ भनेर बुझ्नु पर्दछ। र यदि त्यो रेखा दीर्घ एवं अविच्छिन्न छ भने त्यस्ता पुरुष अथवा स्त्रीको आयु दीर्घ मान्नु पर्दछ। स्त्रीहरूका विषयमा गरिएका यी सबै लक्षण शुभ छन् भने यसका विपरीत लक्षण यदि छ भने त्यसलाई अशुभ मान्नु पर्दछ भनेर 65औं अध्यायको प्रसङ्ग हामीले श्रवण गर्यौं। अब हामी चक्रले अङ्कित शालिग्राम शिलाहरूका विभिन्न नाम र तीर्थको महात्म्य तथा 60 संवत्सरका नाम पनि के कसरी बताइएको छ यो प्रसङ्ग राख्नेछौँ। भगवान हरिले भगवान शङ्करलाई बताउँदै हुनुहुन्छ, हे शिव, चक्रले अङ्कित शालिग्राम शिलाको पूजा सबै प्रकारको कल्याण गर्ने भएको मङ्गल प्रदान गर्ने हुन्छ भने प्रथम शालिग्राम शिलाको नाम सुदर्शन हो, यसमा एउटा चक्रको चिन्ह अङ्कित हुन्छ। दोस्रो शिलाको नाम लक्ष्मीनारायण हो, यसमा दुईटा चक्रको चिन्ह हुन्छ। तेस्रो चक्र भएको शिलालाई अच्युत तथा चार चक्र भएको शिलालाई चतुर्भुज भनिन्छ। यसरी चक्र समन्वित अरू शालिग्राम शिलाहरूलाई क्रमशः वासुदेव, प्रद्युम्न, सङ्कर्षण र पुरुषोत्तमको नामले बुझ्नु पर्दछ भने 9 चक्रको शिलालाई नवव्यूह र 10 चक्रको शिलालाई दशात्मक भनिन्छ। 11 चक्रले युक्त शिलालाई अनिरुद्ध र 12 चक्रले युक्त शिलालाई द्वादशात्मक भनिन्छ भने त्यसभन्दा माथि चक्रको चाहे जतिसुकै सङ्ख्या किन नहोस् त्यसले लक्षण शिलामूर्तिको नाम भगवान अनन्त भनेर त्यस्ता शिलालाई बताइएको छ। जुन शिलामूर्ति सबैभन्दा सुन्दर छ त्यस्ताको पूजा गर्नुपर्दछ। यस्ता सुदर्शन मूर्तिहरू पूजित हुँदा के हुन्छ? पूजा गर्दा सबै कामनाहरू पूर्ण हुन्छ। जहाँ शालिग्राम र द्वारकाको शिला रहन्छ ती दुईटै शिलाको जहाँ सङ्गम छ त्यहाँ मुक्तिको निवास हुन्छ, यसमा शङ्का गर्नु पर्दैन। शालग्राम शिला यत्र देवो द्वारवती भवः उभयोः सङ्गमो यत्र तत्र मुक्तिर्न संशय भनेर बताइएको छ। हे शङ्कर, शालिग्राम, द्वारका, नैमिषारण्य, पुष्कर, गया, वाराणसी, प्रयाग, कुरुक्षेत्र, शुकर क्षेत्र भनेको हाम्रो बराह क्षेत्र, त्यसरी गङ्गा, नर्मदा, चन्द्रभागा, सरस्वती, पुरुषोत्तम क्षेत्र तथा महाकालको चाहिँ अधिष्ठान उज्जयिनी, यी सबै तीर्थ सबै प्रकारको पापलाई विनाश गर्ने भएका भुक्ति मुक्ति प्रदान गर्ने हुन्छन्। शालग्रामो द्वारका च नैमिषं पुष्करं गया वाराणसी प्रयागश्च कुरुक्षेत्रं च शूकरं गङ्गा च नर्मदा चैव चन्द्रभागा सरस्वती पुरुषोत्तमो महाकालस्तीर्थान्यैतानि शङ्कर सर्व पापहरान्येव भुक्ति मुक्ति प्रदानि वै भनेर बताएको छ भने प्रभव, अब संवत्सरको नाम के के हो? 60 संवत्सर। प्रभव, विभव, शुक्ल, प्रमोद, प्रजापति, अङ्गिरा, श्रीमुख, भाव, युवा, धाता, ईश्वर, बहुधान्य, प्रमाथी, विक्रम, विषु, चित्रभानु, शोभानु, तारण, पार्थिव, व्यय, सर्वजित, सर्वधारी, विरोधी, विकृति, खर, नन्दन, विजय, जय, मन्मथ, दुर्मुख, हेमलम्ब, विलम्ब, विकार, शर्वरी, प्लव, शुभकृत, शोभन, क्रोधी, विश्वावसु, पराभव, प्लवङ्ग, कीलक, सौम्य, साधारण, विरोधकृत, परिधावी, प्रमादी, आनन्द, राक्षस, नल, पिङ्गल, काल, सिद्धार्थ, रौद्री, दुर्मति, दुन्दुबी, रुधिरोद्गारी, रक्ताक्ष, क्रोधन एवं अक्षय यी 60 संवत्सर आफ्नो नाम अनुसार शुभ र अशुभ फल प्रदान गर्ने भनेर बुझ्नु पर्दछ। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। अब स्वरोदय विज्ञान पनि छ। स्वरको उदयबाट शरीरलाई शुभ र अशुभको ज्ञान पनि बताइएका प्रसङ्गहरू छन्। यी प्रसङ्ग पनि हामी राख्नेछौँ। स्वर विज्ञान पनि ज्यादै ठुलो विज्ञान हो। स्वरको उदयबाट कार्य शुभ हुन्छ अथवा अशुभ हुन्छ भन्ने ज्ञान प्राप्त गर्न सकिन्छ। शरीरमा धेरै प्रकारका नाडीहरूको विस्तार छ। नाभि प्रदेशभन्दा तल जुन कन्दस्थान अर्थात् मूलाधार छ, त्यहाँबाट नाडीहरूको अङ्कुरण भएर सम्पूर्ण शरीरमा विस्तार हुन्छ। 72,000 नाडीहरू नाभिको मध्यमा चक्राकार रूपमा अवस्थित रहेको छ भने ती नाडीहरूमा वामा, दक्षिणा, मध्यमा नाम गरेका तीनटा श्रेष्ठ नाडीहरू छन्। क्रमशः त्यसलाई इडा, पिङ्गला र सुषुम्ना भनिन्छ। यी नाडीमध्ये वामा सोमात्मिका, दक्षिणा सूर्यको समान र मध्यमा नाडी अग्निको समान फलदायी एवं कालरूपिणी भनेर बुझ्नु पर्दछ। बायाँ नाडी अमृत रूपा हो, त्यो जगतलाई आप्यायित गर्दछ। दक्षिणा नाडी आफ्नो रौद्र गुणले सदैव जगतलाई शोषण गर्दछ, जसलाई चन्द्र नाडी, सूर्य नाडी भनेर पनि बुझिन्छ। जब शरीरमा यो दुइटैको एकैसाथ प्रवाह हुन्छ, त्यसबेला सम्पूर्ण कार्यलाई विनाश गर्ने भएको मृत्यु आउँदछ। भने यात्रा आदि गर्नका लागि प्रस्थान कालमा बाहिर कतै हामी जाँदैछौँ भने बायाँ तथा प्रवेश गर्दा दक्षिणा नाडी प्रवाहलाई शुभ मानिन्छ। अर्थात् घरबाट बाहिर निक्लिनु छ भने बायाँ नाडी र घरमा प्रवेश गर्दा दाहिने नाडीको प्रवाहलाई शुभ मानिएको छ। इडा अर्थात् बामा नाडीको श्वास प्रवाहका समय यस्तो सौम्य शुभ कार्य गर्नुपर्दछ। शुभ कार्य भने जो चन्द्रको समान जगतका लागि पनि शुभकारी छ। पिङ्गला अर्थात् दक्षिणा नाडीमा प्राणवायुको प्रवाहित हुँदा त्यसबेला सूर्य समान तेजस्वी क्रूर कार्य गर्नुपर्दछ। यात्रा गर्दा सबै कार्यमा र विषलाई दूर गर्नका लागि इडा नाडीको चल्नु चाहिँ राम्रो मानिन्छ। भोजन, मैथुन, युद्ध आरम्भमा पिङ्गला नाडी सिद्धिदायक हुन्छ भने उच्चाटन आदि अविचार कर्ममा पनि पिङ्गला नाडी चल्नु उत्तम मानिन्छ। त्यसैगरी मैथुन, सङ्ग्राम र भोजन गर्दा राजाहरूको पिङ्गला नाडीको श्वास प्रवाहमा ध्यान राख्नुपर्दछ राजाहरूले। भने शुभ कार्यको सम्पादनमा, यात्रामा, विषापनोदनमा र शान्ति एवं मुक्तिको सिद्धिमा राजाहरूले इडा नाडीको गतिमा चल्नुपर्दछ, गतिलाई विचार गर्नुपर्दछ। त्यसैगरी पिङ्गला एवं इडा नाम गरेका दुईटा नाडीहरू चलिरहेको छ भने त्यसबेला क्रूर तथा सौम्य दुईटै प्रकारको कार्य नगरोस्। विद्वानहरूले यस बेला राम्रो मान्नु हुँदैन, अर्थात् विषको समान मान्नुपर्दछ। भने त्यसैगरी सौम्य आदि शुभ कार्यमा, लाभ आदिका कर्ममा, विजयका लागि, जीवनका लागि तथा गमनागमनका लागि बायाँ नाडीलाई राम्रो मानिएको छ। तपाईँ हामीले बुझ्यौँ होला, बायाँ नाडी भनेको बायाँ नासिकाको छिद्रबाट श्वास चलेको हुनु पर्यो। भने घात प्रतिघात, युद्ध आदि क्रूर कार्य गर्दा भोजन र स्त्रीको सहवासमा दाहिने नाडीलाई राम्रो मानिएको छ भने प्रवेश तथा क्षुद्र कार्यमा पनि दाहिने नाडीलाई श्रेष्ठ बताइएको छ। शुभ अशुभ, लाभ हानि, जय पराजय तथा जीवन र मृत्युका विषयमा प्रश्न गर्दा यदि प्रश्नकर्ताको त्यस बेला मध्यमा नाडी चलिरहेको छ भने सिद्धि प्राप्त हुँदैन। यदि बायाँ तथा दक्षिणा नाडी चलिरहेको छ भने प्रश्न यदि त्यस्तो छ भने निश्चित नै सिद्ध प्राप्ति हुन्छ, यसमा शङ्का गर्नु पर्दैन, यसमा संशय छैन भनेर यसरी प्रश्नकर्ताको स्वरमा उदय तथा प्रश्नकर्ताको अवस्थिति आदिमा विचार गर्दा पनि कार्यको सिद्धि असिद्धिको निर्णय, शुभ अशुभ कालको ज्ञान गर्न सकिन्छ। यसका लागि स्वरोदय विज्ञानको जानकारी हुनु जरुरी छ। यहाँ स्वरोदय विज्ञानको दिग्दर्शन मात्र गरिएको हो। विस्तृत जानकारी, प्रमाण, तथ्यको स्पष्टीकरणका लागि त्यही विषयको ग्रन्थको अवलोकन गर्नुपर्दछ, हेर्नुपर्दछ। त आदरणीय श्रोताहरू, ज्यादै स्मरणीय प्रसङ्ग छ। आगामी दिनमा अब रत्नको प्रादुर्भावको आख्यान, त्यसै गरी हिराको परीक्षा कसरी गर्ने त भन्ने सम्बन्धमा पनि यस्तो विज्ञानले युक्त भएको गरुड पुराणको प्रसङ्ग फेरि हामी आगामी दिनमा यहाँहरू समक्ष राख्ने नै छौँ।